बुवा मजाले के हाल्नुहुन्छ त? मिठो भयो। पिठो मुछिसक्नु भएको छ। यहाँ मुछ्ने मान्छे यता होइसिनुहुन्छ। ए ब्ल्याक रोटी, कोदोको सेलरोटी आयो, कोदोको रोटी। गाइज मेरो अचार यतिको भयो। वाउ दामी छ त। फाइनली गाइज हाम्रो चाहिँ कोदोको रोटी पाकिसक्यो। अब चाहिँ खानु गइरहेको छौँ। ल खायौँ है। Manita Kulung YouTube channel. Hello गाइजहरू, दसु सेवन नमस्कार अनि welcome back to my YouTube channel. And I hope तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिली मेम्बरहरू सबैजना आरामको कुशल सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु, सुरु गरेको छु गाइज। अनि आजको मेरो कुन भ्लग कुन भिडियो भनेर हजुरहरूले मेरो टाइटल्स अनि मेरो थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ एकदमै रमाइलो छ अनि एकदमै रमाइलो छ गाइज। अनि त्यो चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनु होला के कस्तो रहेछ, फुल वाच गरेर हेरिदिनु होला भन्दै मैले रिक्वेस्ट गर्न चाहेँ। अनि हजुरहरूले भर्खरै भर्खरै मात्रै Manita Kulung YouTube channel visit गर्दै हुनुहुन्छ भने प्लिज अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। फेरि तपाईँहरू सामु यस्तै यस्तै रमाइलो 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 भिडियो लिएर तपाईँहरू सामु आउनेछु भन्दै बाचाको साथ आजको भिडियो पनि मैले सुरुवात गरिसकेको छु गाइज। अनि अब के कस्तो रहेछ त्यो चाहिँ हामी फुल वाच गरेर हेरौँ तपाईँ हामी गएर। ल let's go guys. कोदोको सेलरोटी ब्ल्याक रोटी लिएर आइसकेको छु गाइज। म चाहिँ पिठो देख्दै हुनुहुन्छ तपाईँहरूले के कस्तो हुन्छ हुँदो रहेछ कोदोको सेलरोटीको रेसिपी, त्यो चाहिँ हेर्दै जानु होला, फुल वाचिङ गरिदिनु होला है। यहाँ घिउ खारिसकेको, अब घिउ लाउनु आँटेको। यहाँ चाहिँ मेरो सम्धिनीले पिठो मुछिसक्नु भएको छ। यहाँ मुछ्ने मान्छे यता होइसिनुहुन्छ। Welcome है मेरो भिडियोमा मेरो सम्धिनीलाई।
अस्तिको ड्रेसमा।
होइन आज सुरु घिउ हाल्दैछु है। लु राम, यहीँ रोटी भइगयो त। लु
ल अब के ल्याएको चलाउनु खै चम्ची
यहीँ रोटी भइगयो त हो। अन्त साथीहरू यो के हुँदैछ?
हाँसेको फेरि।
हुँदैन, ठिकै छ।
अलिक थोरै घिउ हाल्नुपर्ने थियो।
अनि झन् तपाईँले सोधे ठिकै हुन्छ होला। कि पिठो हाल्नु त अझै पिठो ठिक छ हौ, हुन्छ हौ, मार्दा हो।
अलिक पनेलो पार्नु होला हौ।
अलिक पनिर त होस् न अहिले पकाउने बेला।
तर घुम्दैछ त, यतिको ठिक हो। चिनी लाग्यो कि लागेन चाख्नु त मन त
चाख्छु चाहिँ
होइन। अनि गुलियो
भरे लाउँदा भइहाल्यो नि, लागेन भने।
कतिखेर भरे चाहिँ हाल्नु, हाँस उठ्दो कुरा गर्छ।
काँचो पिठो चाहिँ कसरी चाख्नु हौ गाइजहरू? मलाई सम्धिनीले हेर्नु त काँचो पिठो चखाउँदै हुनुहुन्छ, लागेछ?
होइन यसो पो त अलिकति यसरी चाख्नु तपाईँ।
म चाहिँ यो अवस्थामा चाख्दिनँ है, म चाहिँ अलिक काँचो अलिक नखानु पर्ने छ। भयो अब छोपौँ न गाइज। म चाहिँ अब अचार बनाउनु लागिरहेको छु।
तर हामी यता धरानतिर सर्छौँ होला नि त्यतिखेर त।
यो चाहिँ यो प्याज, यो आलु, ब्ल्याक रोटी, कोदोको सेलरोटी पकाउने मान्छे चाहिँ यता सम्धिनी।
के हुन्छ त निस्किँदा
अस्ति तपाईँ न तपाईँ हो न मन त कसलाई यसो भनिरहेको थियो बर्थडेको। हामी चाहिँ सेलरोटी कोदोको पनि पकाएर खान्छौँ अनि मोमो पनि खान्छौँ। अनि के भन्छ ए कोदोको थरी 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 परिकार हुन्छ, बनाउनु जान्यो भने हजुरले पनि खानु होला।
खान्छौँ भन्नु नि,
रोटी चाहिँ यस्तो हुँदैछ अनि अझै पिठो छ। अनि रोटी पकाउनेको हात चाहिँ यस्तो पनि हुँदैछ बिचरा।
हाँस्नु नि अब।
अब यो निकाल्नु त नि छै गरेको खै मेरो सम्धिनीले हाल्दै हुनुहुन्छ रोटी। हामी त्यहाँ मान्छे पनि ब्ल्याक अनि खानेकुरा पनि एकदम ब्ल्याक खाइन्छ। कसो भन्नु त?
हो त्यस्तै हो सम्धिनीजी, साथ सम्धिनीज्यू भन्नु पर्यो नि, सम्धिनीज्यू भन्नु पर्यो नि।
रोटी म चाहिँ खतरा देखेको थिएँ रोटी।
उयो ग्यास पो साह्रै सानो भयो क्या।
अन्त अलिक ठुलो पार्नु न,
रोटी पछि पाकेन
झन् अलिक ठुलो भएपछि पो अनि फुल्छ त।
कि सानो ग्यास भएर चाहिँ नफुलेको हो त? लु पुरै खोलिदिएको अब त के होइन
भयो होला अब चाहिँ।
हो।
अन्त अघि कता एकपट्टि फुलेको थियो, एकपट्टि फुलेको थिएन।
त्यो चाहिँ ओभर राम्रो भयो है। त्यही त
यो चाहिँ होइन नि मलाई हेर्दै पढ्नु भएको थियो मेरो सोल्टिनीले, ए सोल्टिनी
राम्रो भएछ लु।
सम्धिनीले। यो चाहिँ गाइस सम्धिनी जस्तै छ हौ।
लु भयो है लु, अलिक पाकेर पो होला खै, अहिले पोलिदिन्छ मात्रै होला लु।
खै यसो गरौँ न, आयो कोदोको रोटी, ल राखिदिनु त।
छोड्नु तपाईँ।
म अब अचार घोल्छु। म चाहिँ अचार घोल्नु आँटेको छु यहाँ फेरि। यो हाम्रो भद्रा गोल छ, यहाँ गोलो हेर्नु त, यो आलुको गोलो हो कि मैदाको गोलो जत्तिकै बनाउनु भएछ यहाँ हाम्रो बहिनीले। आमामामामामामा। यो चाहिँ लोकल कागती, जिब्रो तपाईँहरूको मुतेकी भए। यो चाहिँ अर्ग्यानिक फिलिङै सुन।
चैतन्यले किन बोलाएको?
म चाहिँ मुत्नु गएँ यी।
लु होइन के ठुलो नि यहाँ।
गाइज मेरो अचार यतिको भयो। वाउ दामी छ त हौ। अझै फाइनली गाइज मैले चाहिँ अचार बनाइसकेँ होइन। अचार बनाउँदा बनाउँदा चाख्छु ल, माइन्ड नगरिदिनु होला।
खाएँ ल।
खाएँ ल भन्नु।
खाएर अब जसले माया गर्छ उसले हात चाख्छ होइन,
जसले माया गर्छ उसले हात चाख्छ होइन।
जसले माया गर्छ उसले हात चाख्छ होइन।
हो नि।
चाट्नु पऱ्यो नि।
अर्कोको घुँडा देखिरहेछ।
राम राम।
काट यता काटेँ नि त मैले अहिले।
ऐसा मिठो भएछ अचार त साथी, हेर्नु मैले बनाएको कस्तो भएछ।
मिठो छ।
धन्यवाद। फेरि आलु खाँदैछु कि। फाइनली गाइज हाम्रो चाहिँ कोदोको रोटी पाकिसक्यो, अब चाहिँ खानु गइरहेको छौँ ल, खायौँ है। हाम्रो सम्धिनी साहबले रोटी पकाएर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यता हेरेर भनिदिनु न
के भन्नु ल, यता फेरि पातलो भएछ हौ।
बिचरा हेर त गर्मीले रातै भइसक्नु भएछ। रोटी यति मिठो यति राम्रो रोटी पकाएर दिनुभएकोमा मुरी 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 धन्यवाद। यो कालो रोटी भनेको जिन्दगीभरि उर्मिला दिदीले पकाएर दिएको भनेर सम्झिन्छु है गाइज म।
ल ल गाई।
के देखाउनु त, खायौँ है कोदो रोटी भन्छ।
खाएँ कोदोको रोटी।
बुवा मजाले के हान्नुहुन्छ त। खायौँ ल गाइज कोदोको रोटी।
अब खायौँ है खायौँ।
आज त छोरी किन नलिएको भन्नुहुन्छ ल, छोरीले धेरै ल्याङल्याङ गरेर नलिएको है गाइज। ऐसा मिठो भयो
मिठो
नि
हो दामी।
रोटी चाहिँ। फेरि यहाँ मेरो सम्झिने साथमा हाम्रो बहिनीले पकाएर दिनुभएको, धन्यवाद। कोदोको रोटी खानु मन छ भने मनिता गुरुङ युट्युब च्यानलमा आउनुहोस् ल, सब्सक्राइब गरेर। कस्तो मजाले फुलेछ हौ गाई हेर्नु न, मकै पोल्दाखेरि आगो फुक्ने सोथे पो भएछ फुलेर।
आउँदैछु म, आउँदैछु।
खानु न उर्मिला दिदी,
खानु मन लागेको छैन हौ। यो रोटीको गन्धले अनि उयो पानी खाएको
पकाउँदा पकाउँदा बिचरा।
त्यतिकै अगाडि राख होला।
भरे भरे
ऊ काँक्रा खानु न त।
भयो नखाने म त यिन।
मान्छे खाउनुहुन्छ।
अब
म पानी खाएको बुवा, बासी भात खाएको, पेट टन्नै भइरहेछ।
अहिले एउटा केरा दिन्छु,
अहिले रोटीमा खाऊ।
अघि नै खाएको बिचरा, आफू खानु भएन ल्याएको।
खानु नि फेरि।
मलाई हिजो दुइटा, आज एउटा, तिनवटा भइसक्यो।
अब ल्याइदिनुहोस् नि दिदीलाई आज फेरि।
कम त मिठो छैन हौ।
त्यो पनि बिहान मामालाई फोन गरिकन मामा दिनु कि दिनु भनिकन।
किन नगरिदिँदैन थियो मामा? को मामा?
त्यो मामाको घरको पो त्यो केरा त अरे अहिलेकोलाई।
पढ्ने मामा?
अँ उदय दादा हो मामा हाम्रो चाहिँ उदय दादाहरूबाट 1000 रुपियाँमा कसले माग्दै थियो क्या,
कसले?
खै कसले 1000 रुपियाँमा माग्दै थियो हौ।
अनि तपाईँले कतिमा मागेको त?
500
अनि 500मा दियो त?
दिदीलाई पनि 500मै दिएको अरे नि त।
यो अनि दिदीले हिजो पठाएको नि किनेरै पकाएको?
अँ मेरो लागि पकाइदिनु भएको अरे बिचरा।
ए बिचरा। ए
अनि फेरि खान्छस् भन्नुभयो, खान्छु नि भनेको। यहाँ 100 रुपियाँले किन्नुभन्दा त्यो किन्नु फाइदा नि त।
अन्त पोहोर अनि मरेर बचाएको दिदीले त्यही बुन सम्झेको होला।
पोहोर होइन बुवा कि पोहोरको सालमै बिरामी भएको।
पोहोर
अन्त
आमामा
रुचिहाल्छ नि बुवा, छोड्दैन धुरुक्कै।
हाम्रो त गर्छ गर्नु त
फेरि उसको बाबाले झन् नगर नगर भन्छ कि आमामामा।
त्यसो भने त मन पेट पाइहाल्छ नि।
अन्त त्यो कुटेको देखेर के त्यो हेर्न सकेर नगर नपढोस् बरु नपढोस् छोडिदे भन्छ पो त।
ए
म कुट्छु नि त होमवर्क गरेन भने।
बुबा रोटी खानु, यो तातो खानु एउटा
यहाँ छ त त्यहाँ
खानु नि, तातो एउटा
अहिले त झन् लास्टै फुल्नेछ है रोटी, भिज्दै गएछ कि।
एउटा खोइ खानु त बुबाले दिनुहुन्छ। यो चाहिँ नखानु भयो, तातो खानु नि त। ए एउटा तातो खानु नि त। अझ खानु होइन, खानु नि अचार अनि गुन्द्रुक अझै खानु हुने।
तेल त तर लास्टै उफ्ल्यो हो, सबै उफ्ल्यो, के भएको भयो है?
ग्यास हावाले हान्यो कि
होइन हौ, यो दुलो पर्छ रहेछ कि आँटे
ए दुलो भित्रै पऱ्यो होला।
उक्रेछ नि त नि।
अन्त सबै तेल त उफ्ल्यो त।
यो त साह्रै मिठो भयो रोटी,
कहिले यो रोटी कोदोको लास्टै मिठो हुन्छ त रोटी, झन् बासी खानु कति मिठो हुन्छ।
मिठो भयो। कहिलेदेखि खाने भनेको बल्ल आज हामीले रोटी खाने भनेको होइन, एक महिना भयो गाइस कोदोको बल्ल आज सक्सेसफुल भयो। यो पिठो चाहिँ धनकुटाको हो।
होइन,
ए शङ्कर सभाको चैनपुर। अचार खानु नि उर्मिला दिदी, कान्छो बहिनी।
एकछिन है, म त यो पोलिसकेर चाहिँ अचार खानु पर्यो।
रोटी खाऊ न, रोटी खाऊ।
अहिले ऊ बाबार गएर खानुपर्छ झन्।
बाबर किन?
लास्ट टाइम हौ।
ए
अचार
ओइ लास्टै तर झन् फुल्यो हौ रोटी। ऊ सबै तल उफ्लेर के। म नि एउटा ताई किनिराख्नु पर्ने छ हौ।
बुवालाई अचार
किन्नु नि रोटी पाउनु सजिलो हुन्छ।
अन्त के किन्नु के नकिन्नु, अलिक गहिरो खालको किन्नु पर्यो, यस्तै के गहिरो।
मेरो त ओजन पनि छ, आगोमा पकाउँदा जाडोमा चाहिँ ठिक हुन्छ। आम्मामा म त तिनवटा खाइसकेँ त यार,
खानु खानु, खाएकै मान्छे काम लाग्छ। दुईजना पालिदिनु पऱ्यो होइन सन्चै बहिनी।
पसिना पसिना भयो।
अलिकति चाखेको
अब बुवा त भोलि पर्सि लोकल कुखुरा र घिउ लिएर झर्नु हुने होला होइन बुवा?
अब त्यो कार्तिकमा
अन्त छोरीलाई
बुबालाई नै कसले बोकिदिन्छ
बिचरा बुहारीले पठायो भने त होला नि, बुवालाई कसले दिन्छ होइन बुवा?
प्रदान गर्नु साथी चाहिन्छ, साथी मलाई डोर्ने चाहिन्छ, सडकमा त भेटिहाल्छ नि।
साँच्चै अस्ति बुवा कोसँग आउनुभएको?
हुन हामीले झारेको
काली छोरीसँग माथि आएको थियो नि।
ए
मैले झार्दा मात्रै हाम्रो बुबा झार्नु पाउँछ, नभए झार्नु पाउँदैन त। दाजुहरूले झारेको डोराएर
होइन, अब साथीको एक्लै सक्दिनँ। अस्ति पनि त कान्छीको भतिजा बोक्दै झारेको।
छोराहरू त नाम मात्रै नि बुवा, छोरीहरूले माया गर्छ, छोराहरू के नाम मात्रै नि,
हजुर, नाम मात्रै छोराको त
जोख्नु पनि तर उही हो नि हुन त।
खोइ कुन त माया गर्छ गर्दैन, म त माया गरेको थाहा पाउँदिनँ।
छोरा त उही हो नि।
अलिकति अचार खानु पऱ्यो होइन नि त बुबालाई।
ती नजान्ने यहीँ बस्छु जान्छ।
अनि झन् बुवालाई खानु
कुखुरा
अन्त
लानुपर्छ भन्छ मन्ताले,
म त कुखुरा मासु खाएर वाक्क भइरहेको छु।
एउटा रम किनिदिन्छु नि त। रम तर नकिनिदिनु, रम खाएपछि खानै खाँदैन, त्यहाँ नखाएर
रक्सी रक्सी मात्रै खाइरहन्छ
ठिक्क खाएर खाँदा भइहाल्यो नि त।
नघुमेर हो।
रम खाएपछि त नि खानै नखाएको थकालीमा थाहा छ।
ए
यहीँ मात्रै खायो
थकाली।
थकाली खाएर 1000 रुपियाँ कि 1200 पैसा मात्रै खेर बुबाको भएको छ त खानै खानु होइन
रम खाएको 12 बजेको।
ए कहाँ थकाली खाना खानु गएको?
चोकमा।
ए त्यो अस्तिको हामी थुक्पा खाएको ठाउँमा, हामी थुक्पा खाएको ठाउँमा।
होइन यता वारी हङकङ मार्केटपट्टि उयो हो मकालु के भयो सागर माछा के को हो?
जानेको अब कता कता
फाइनली गाइस हामीले कोदोको रोटी खाइसकियो।
कति छिटो खानु
आम्मा छिटो,
म त।
म छ्यारै छिटो खान्छु अन्त छ्या
खै त डेन्जर छ नि यो मान्छे, कोही बेला मान्छे पनि मोटाउँदैन त।
खाइसकेँ ल। आजको हाम्रो भिडियोले मन पर्नु भयो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। बुवा भनिदिनु त, कति सिकाउनु, खाइसक्यौँ ल भन्नु।
के भन्नु, ए खाइसक्यौँ है अहिले।
अब अर्को भिडियो लिएर आउँछु अर्कोचोटि भन्नु त।
अब अर्कोचोटि फेरि त्यो यस्तै रोटी
यस्तो रोटी त्यो होइन, अर्को भिडियो लिएर आउँछु भन्नु न। अर्को भिडियो लिएर आउँछु ल भन्नु।
अर्को भिडियो लिएर आउनु है ल।
ल बाई बाई भन्नु, हात हाल्नु न बाई भन्दै।
बाई बाई। ए बाई बाई। लु रक्सी खान्छु त।
हाल।